नमस्ते, आज म छुट्टै विषयमा छुट्टै कुराहरू लिएर आएको छु। सम्पत्ति पनि कस्तो कस्तो हुन्छ त सम्पत्ति? व्यक्तिवादी, सरकारवादी, समाजवादी, स्थानीय सरकारको, केन्द्रीय सरकारको, गुठीको, दुनियाँ प्रकारका सम्पत्तिहरूको छन्। सजीव, निर्जीव, गुडविल आदि इत्यादि सबै जोडिन्छ। तर आज म सरकारी, सार्वजनिक तथा सामूहिक सम्पत्ति सम्बन्धीको व्यवस्था कानुनमा कस्तो छ, सरकारी सम्पत्ति मानिने के केलाई हो, सरकारी सम्पत्ति नै मानिन्छ कस्ता प्रकारका सम्पत्तिलाई सरकारी नै सम्पत्ति मानिन्छ, अन्य सम्पत्ति मानिँदैन। जस्तै क नम्बरमा हेरौँ, सरकारी घर, भवन र जग्गा, यो सरकारी सम्पत्ति मानिन्छ। सडक, बाटो र रेलवे, यो पनि सरकारी जग्गा मानिन्छ, सरकारी सम्पत्ति मानिन्छ। वन जङ्गलमा रहेका रुख बुट्यान सबै सरकारी सम्पत्ति मानिन्छ। नदी, खोला, नाला, पोखरी, त्यसका डिल, त्यसका साँधहरू सरकारी सम्पत्ति मानिन्छ। नहर, कुलो, एनाली, पर्ती जग्गा सरकारी मानिन्छ। खनिज पदार्थ, खनिज खनन गर्ने ठाउँ, एरिया सरकारी सम्पत्ति मानिन्छ। हिमाल, भिर, पहाड, बगर, सार्वजनिक बगैँचा सरकारी सम्पत्ति मानिन्छ। सार्वजनिक सामुदायिक गुठी कुनै व्यक्तिको नाममा रहेको सम्पत्ति बाहेक अन्य सम्पत्ति सबै सरकारी सम्पत्ति मानिन्छ। अब सार्वजनिक सम्पत्ति मानेको चाहिँ के त? अब अघि सरकारी सम्पत्तिको कुरा गरे पनि सार्वजनिक सम्पत्ति भनेको के? परापूर्व कालदेखि घर, जग्गा, ढल, बाटो बनिरहेको छ भने त्यो सार्वजनिक सम्पत्ति हो। कुवा, पँधेरो, पानी गड्डा, इनार, पोखरी र त्यससँगको डिल आदि इत्यादि सार्वजनिक सम्पत्ति हो। गाईबस्तु निकाल्ने निकास, गौचरण, खर्क, अन्त्येष्टि स्थल, सियान, मसानघाट, समाधिस्थल, कब्रिस्तान रहेको जग्गा सार्वजनिक सम्पत्ति हो। पाटी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ, मन्दिर, गिर्जाघर, चैत्य, गुम्बा, मस्जिद, ईदगाह, बगाह, गिर्जाघर, चोक, डबली, चौतारी र सो प्रकारका सम्पूर्ण सम्पत्ति सार्वजनिक सम्पत्ति हुन्। मठ, हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने, खेलकुद गर्ने ठाउँ आदि पनि रहेको ठाउँहरू आदि सबै सार्वजनिक सम्पत्ति हुन्। सार्वजनिक रूपमा प्रयोग कसैले प्रदान गरी सार्वजनिक निजी व्यक्ति, कसै व्यक्तिले सार्वजनिक रूपमा प्रदान गर्नको लागि दिएको सम्पत्ति हुन्छ, त्यसलाई पनि सार्वजनिक रूपमा प्रयोग गर्नेको लागि प्रयोग गरिने सम्पत्ति छ भने त्यो पनि सार्वजनिक सम्पत्ति हुन्छ। नेपाल सरकारले सूचना प्रकाशित गरी सार्वजनिक सम्पत्ति बनाएका सम्पत्तिहरू पनि सार्वजनिक सम्पत्तिको रूपमा मानिन्छ। अब त्यसो भने सार्वजनिक सम्पत्तिको स्वामित्व सार्वजनिक संस्था नेपाल सरकारको हुनेछ। आखिरी त्यो पनि सार्वजनिक सम्पत्ति पनि सार्वजनिक संस्थान अथवा नेपाल सरकारको नै हुन्छ भनेर कानुनले व्याख्या गर्छ। अब सामुदायिक सम्पत्ति भनेको के त? अघि हामीले सरकारी, सार्वजनिक, अब सामुदायिक सम्पत्ति। कुनै समुदायले आफ्नो प्रयोगको लागि रहेको जग्गा, जस्तो जग्गा बनाइएको संरचना, समुदायको स्वामित्व रहेको अन्य सम्पत्ति सामुदायिक सम्पत्ति मानिन्छ। जस्तै किराँतहरूले अथवा ब्राह्मणहरूले अथवा लिम्बुवानहरूले, गुरुङहरूले, मगरहरूले, भोटेहरूले, लामाहरूले, शेर्पाहरूले, तराई मधेसी यादव चौधरीहरूले अथवा विभिन्न जात जाति धर्म सम्प्रदायले आफ्नो समुदायको लागि बनाइएको केही छ भने त्यसलाई सामुदायिक सम्पत्ति भनिन्छ र त्यो समुदायको लागि सम्पत्ति हुन्छ। अब तर यसरी सम्पत्ति भए पनि यी सम्पत्तिको विवरण राख्नुपर्छ। सरकारी, सार्वजनिक, सामूहिक र व्यक्तिगत यी चार प्रकारका सम्पत्तिहरूको विवरण राख्नुपर्छ। त्यो मालपोत कार्यालयमा त्यो सम्पत्ति राखिन्छ। सरकारी सार्वजनिक सम्पत्ति कुनै निसा संस्थाको हकभोग अधीनमा रहेको भए त्यसको विवरण राख्नुपर्छ। सरकारी सार्वजनिक सम्पत्ति रहेको स्थान, जग्गा, किता नम्बर, क्षेत्रफल, घर भएको त्यसको बारेमा पनि जानकारी राख्नुपर्छ। अन्य कुराहरू पनि कानुन मुताबिक राख्नुपर्ने अन्य कुराहरू पनि सार्वजनिक राख्नुपर्छ। सबै कुराको रेकर्ड राख्नुपर्छ। मालपोत कार्यालयले त्यो एक प्रति सम्बन्धित जिल्ला प्रशासनिक कार्य स्थानीय तहमा पनि यस्ता सम्पत्तिहरूको विवरण उल्लेख गरी पठाइदिनुपर्छ भनेर भन्छ। अनि जग्गा धनी प्रमाणपत्र दिनुपर्छ भनेर चाहिँ भन्छ। अद्यावधिक गरी त्यस एक प्रति सम्बन्धित मालपोत कार्यालयमा पठाउनुपर्छ। जग्गा धनी दर्ता र प्रमाणपत्र आदि इत्यादि पनि पाउने कि नपाउने त भन्दाखेरि सरकारी निकाय वा सार्वजनिक संस्थानको नाममा कुनै सरकारी जग्गा भए मालपोत कार्यालय त्यसको निकायको नाममा त्यस्तो जग्गाको जग्गा दर्ता पूर्जा तयार गरी त्यस्तो निकाय संस्थालाई उपलब्ध गराउनु पर्नेछ भनेर चाहिँ मालपोत कार्यालयलाई भनेको छ। कुनै समुदायको नाममा कानुन बमोजिम कुनै जग्गा प्राप्त भएमा मालपोत कार्यालयले त्यस्तो समुदायको नाममा त्यस्तो जग्गाको जग्गाधनी प्रमाण पूर्जा तयार गरी त्यस्तो समुदायलाई उपलब्ध गराउनेछ। सरकारी सार्वजनिक सामुदायिक सम्पत्ति संरक्षण गर्ने दायित्व नेपाल सरकार, सार्वजनिक संस्था, समुदाय आफ्नो हकभोग जिम्मा अधीनमा रहेको सरकारी, सार्वजनिक र सामुदायिक सम्पत्तिको संरक्षण गर्ने आफैले गर्नुपर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ। सरकारी र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित जिल्ला स्तरीय प्रशासनिक कार्यालय र स्थानीय तहको हुनेछ भनेर कानुनले भन्छ। त सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व सम्बन्धित समुदाय तथा स्थानीय तहको हुनेछ, सम्बन्धित समुदाय अथवा स्थानीय तहको हुनेछ भनेर भन्छ। सरकारी, सार्वजनिक र सामुदायिक सम्पत्ति आफ्नो नाममा दर्ता गर्न नहुने भनेर कानुनले भन्छ। सार्वजनिक कसैले सार्वजनिक समुदाय सम्पत्ति आफ्नो नाममा दर्ता गराउनु हुँदैन। कसैले सरकारी सार्वजनिक सम्पत्ति व्यक्ति विशेषको नाममा दर्ता गरे वा गराएमा त्यस्तो सम्पत्ति स्वतः बदर हुन्छ भनेर कानुनले व्याख्या गर्छ। र त्यस्ता मान्छे दर्तावालालाई झिकाई आवश्यक जाँचबुझ गरी उजुरी परेछ भने 6 महिनाभित्रमा आवश्यक निर्णय गर्नुपर्छ भनेर चाहिँ कानुनले व्यवस्था गर्छ। सरकारी, सार्वजनिक र सामुदायिक जग्गा दर्ता गराउने मालपोत कार्यालय 25,000 रुपियाँदेखि 1 लाख रुपियाँ जरिमाना र सरकारी, सार्वजनिक र सामुदायिक सम्पत्ति आफ्नो नाममा व्यक्तिमा गरेको छ भने सबै त्यो फिर्ता गरी कानुन मुताबिक काम गर्नुपर्छ भनेर भन्छ। सरकारी, सार्वजनिक र सामुदायिक जग्गा कब्जा आबाद गर्न नहुने भन्छ, यस्तो गर्नु हुनु भएन। सार्वजनिक सामुदायिक जग्गा आबाद गर्नु गराउनु पनि हुँदैन भन्छ। आबाद गरे सरकारी र सामुदायिक जग्गा आबाद गर्नेलाई कानुन मुताबिक कारबाही गर्ने र त्यस्तो सम्पत्ति फिर्ता गर्ने कुरासँग जोड्छ। सार्वजनिक जग्गा भए सम्बन्धित मालपोत कार्यालय सामुदायिक जग्गा भए सम्बन्धित स्थानीय तहले जग्गा छुट्याई त्यस्तो जग्गालाई उठेको बाली निजबाट लिई जग्गा खाली गरिदिनुपर्छ भनेर चाहिँ भन्छ। संरचना बनाउनु नहुने, त्यस्तो ठाउँमा सार्वजनिक कसैले व्यक्तिगत रूपमा सरकारी सामुदायिक यस्ता भवन छन् भने विशेष प्रयोजन र अनुमति र कानुनले प्रावधान गरेको बाटोदेखि बाहेक संरचनाहरू बनाउनु हुँदैन भनेर हुन्छ। सरकारले कहिलेकाहीँ सामुदाय अथवा सार्वजनिक स्थल बनाइदिएको हुन्छ, त्यो ठाउँमा सरकारी नै हुन्छ। उजुरी गर्नेलाई पुरस्कार दिने भन्छ। कस्तो काहीँ सार्वजनिक सम्पत्ति आदि इत्यादि छ भने त्यसलाई उजुरी गर्नेलाई चाहिँ सरकारले उपहार दिने गर्ने व्यक्तिलाई पुरस्कार बापत उपलब्ध गराउने भन्छ। परिच्छेद बमोजिमको जुन कानुन बमोजिमको हुन्छ। कारबाही हुने, कर्मचारीले जानी जानी हेलचेक्राइ गरेमा, कर्मचारीले नै लापरवाही साथ सरकारी सार्वजनिक सामुदायिक सम्पत्ति कुनै व्यक्तिको नाममा दर्ता गरेको रहेछ भने गराए त्यस्तो परिच्छेद कानुन बमोजिम विभागीय कारबाही हुन्छ र मुद्दा दायर गर्न सकिन्छ। सरकारी सार्वजनिक सम्पत्ति कुनै निकाय पदाधिकारी कुनै निकायले त्यसो गरेका रहेछन् भने त्यसलाई प्रतिकूल असर गर्ने पार्ने किसिमले काम गरेका रहेछन् भने अधिकार सम्बन्धित सरकारी वकिल कार्यालय मार्फत त्यसलाई मुद्दा चलाउन सकिन्छ र कारबाही पनि गराउन सकिन्छ। अन्य सहयोग गर्नु सरकारी वकिल कार्यालयलाई सहयोग गर्ने कर्तव्य सबैको हुन्छ। हदम्याद एक वर्षभित्र नालिस दिए, एक वर्षभित्र मिति एक वर्षभित्र नालिस दिनुपर्छ भनेर चाहिँ कानुनले व्यवस्था गर्छ। अब सम्पत्तिलाई हामीले विभिन्न प्रकारका सम्पत्तिहरू माने पनि हामीले कानुनमा त चार प्रकारका सम्पत्ति यहाँ देखियो: सरकारी, सार्वजनिक, सामुदायिक र निजी। यी सम्पत्तिहरूमध्ये यी सरकारी सरकारको भइहाल्यो, सार्वजनिक पनि अन्तिममा गएर सरकारकै हुने भयो, सामुदायिक पनि स्थानीय तह र समुदायको हुने भयो, त्यो पनि सरकार स्थानीय छ भने सरकारै हो। अर्को निजी हुन्छ, अथवा निजी व्यक्तिले सार्वजनिक सम्पत्ति पनि दिन सार्वजनिक बनाउन पनि सकिने रहेछ र सरकारले सामुदायिक र सार्वजनिक हुने गरी दिन पनि सक्ने रहेछ। तर यसलाई कानुनभन्दा बाहिर गएर काम गर्नुहुन्न भन्ने कुरा जोड्छ। र हामीले के बुझ्नुपर्छ पर्ने रहेछ भने सम्बन्धित निकाय भन्नाले कुन निकाय हो, कानुनले तोके बमोजिमको निकाय, र काम कारबाही गर्दाखेरि मालपोत कार्यालयको जिम्मेवारी धेरै हुँदो रहेछ। सरकारी सार्वजनिक जग्गाहरूमा मालपोत कार्यालय त्यसलाई रेकर्ड बनाउने, स्थानीय तहले थाहा पाए मालपोत कार्यालय त्यसको श्रेष्ठता विवरण बुझाउने आदि इत्यादि कुरासँग जोडिन्छ भन्ने कुरा देखियो। नमस्कार।